दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
भौतिक मन्त्री लम्सालको चेतावनी, काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्दै दिए चेतावनी। मन्त्री लम्सालको खुट्टा भाँच्ने अभिव्यक्तिको आशय हिंसा प्रवर्धक होइन, ज्ञानेन्द्र शाहीको भनाई। मानव हात्ती द्वन्द्व न्यूनीकरणको लागि प्रभावकारी योजना ल्याउन सांसद राणाले गरिन् माग। मन्त्री पुनको प्रस्ताव, भविष्यमा निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला सञ्चालनको बाटो खोलौँ भन्दै दिए प्रतिक्रिया। अझै बनेन संसद हल, सभामुखले जङ्गिँदै भने दैनिक 1 करोड रुपियाँ जरिवाना तिराउँछौ भन्दै दिए चेतावनी। एमाले भित्र नेतृत्व विवाद चर्कियो, 80% भन्दा बढी नेताको निष्कर्ष, यही नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन भन्दै दिए प्रतिक्रिया। म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन शाहको भनाई। बालेन मन्त्री परिषदको निर्णय गोप्य राख्न थालियो, पछिल्ला 20वटा बैठकको निर्णय वेबसाइटबाट अपलोडै नगरिएको खुल्यो यस्तो रहस्य। दुर्घटनाग्रस्त भारतीय स्कर्पियोबाट सुनसरीमा 104 किलो गाँजा गरियो बरामद, चालक भनी फरार। भाँडाकुँडा उठाएर हिँडे किर्तिपुर होल्डिङ सेन्टरमा खाना खुवाउने टोली। होल्डिङ सेन्टरका सुकुम्बासीको गुनासो, सरकारले खानाको व्यवस्था नगरे फेरि आन्दोलन सुरु गर्छौं भन्दै दिए चेतावनी। झुटा मुद्दा तुरुन्त खारेज गरियोस् भन्दै सांसद रचना खतिवड़ाले सरकारसँग गरिन् आग्रह। असीम शाह कार्यदल कस्तो संविधान संशोधन चाहन्छ बालेन सरकार। साथै प्रदेशले आज बजेट लिएर आउँदै कार्यान्वयन हुन सक्ने बजेट मात्रै लिएर आउने गरियो तयारी। विदेश नीति र सीमा सुरक्षा विषयमा भीम रावलले सरकारसँग उठाए गम्भीर प्रश्न। सम्पत्ति शुद्धिकरणको मुद्दा व्यावसायिक दीपक भट्ट र सुलभ अग्रवालको बयान अझै पनि जारी। सुस्तामा एसएसपीको अनधिकृत प्रवेश र हस्तक्षेपप्रति राप्रपाले जनायो आपत्ति। नेपाल भारत सीमामा पर्खाल लगाउन राजसभाकी सांसद आशिका तामाङले गरिन् माग। धम्की मात्र होइन, टी स्टेटको फाइल सबैभन्दा पहिला खोलियोस्, नेकपा एमालेकी सांसद पद्मा अर्यालको भनाई। एमाले उपमहासचिव भट्टराई भन्छन्, ढुक्क हुनुहोस्, पार्टी पुनर्गठन हुन्छ भन्दै दिए प्रतिक्रिया। अपी हिमालको सुन्दर दृश्यदेखि देश विदेशसम्म चर्चा। प्रधानमन्त्री बालेन शाहको पोस्टपछि हिमालय भट्टको भिडियो भयो भाइरल। खैरो हिरोइनसहित भारतीय नागरिक काठमाडौँबाट परे पक्राउ। प्रधानमन्त्री शाह लेख्छन्, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु भन्दै दिए प्रतिक्रिया। नेकपाभित्र चर्कियो आन्तरिक विवाद, प्रचण्ड र माधव नेपालले नेतृत्व गर्न सक्दैनन् भन्दै गरियो असन्तुष्टि व्यक्त। नेपालले भारतीय सीमा मिचेको परम बालेनको अभिव्यक्ति विरुद्ध विपक्षी अझै पनि आपत्ति, संसदमा गर्दैछन् विरोध। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई एमालेको प्रश्न, फाइल खोल्ने धम्की कसलाई दिएको भन्दै उठाइयो प्रश्न। चर्चामा आएकी सांसद रिमा विश्वकर्मालाई प्रश्न, राजीनामा दिउँ जस्तो लाग्दैन भन्दै गरियो प्रश्न। पद्माको चुनौती, मन्त्रीहरूको धम्की धेरै भयो, पुराना दलको सबै फाइल खोलियोस् भन्दै दिइने यस्तो चेतावनी। प्रधानमन्त्री कता बेपत्ता हुनुहुन्छ, अचानक संसद आएर म त जिस्केको पो थिएँ भन्नुहोला, रेणुका काउचाको भनाई। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा ढिलाइ, स्वार्थ बाजिने उम्मेद्वार स्वीकार्य नहुने डाक्टर केसीको भनाई। टेम्पो भिडबाट खसालिएको घटनाप्रति हर्क साम्पाङको आपत्ति, दोषीमाथि कारवाही गर्न गरियो माग। परराष्ट्र मन्त्री खनालले भारतमा दिएको अभिव्यक्तिको एमाले संसदमा माग्यो यस्तो जवाब। दार्चुलामा भारतीय हेलिकप्टर उडेको विषयमा नेकपाले माग्यो सरकारसँग जवाब। हर्क साम्पाङको प्रश्न, सभामुखले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन कहिले आदेश दिनुहुन्छ भन्दै उठाए गम्भीर प्रश्न। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नौबिसे मलेखु सडक खण्डमा बिजुलीको पोल सार्न जिम्मा पाएको ठेकदार विरुद्ध अराजक अभिव्यक्ति दिएका छन्। आइतबार पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मलेखु सडक खण्ड अनुगमन गर्ने क्रममा मन्त्री लम्सालले ठेकेदारको खुट्टा भाँच्ने सम्मको अभिव्यक्ति दिएका छन्। मन्त्री लम्सालको यो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जो यो पोलवाला हो।
नि बिजुलीको पोल त्यो कन्ट्र्याक्टरलाई कहाँ छ खोजेर ल्याउनु, त्यसलाई यहीँ राख्नु, घर पठाउने होइन, फेरि काम गरेन भने खुट्टा भाँचिदिनुस्, मतलब भएन, लम्सालले अगाडि भनेका छन्। उनी आइतबार नागढुङ्गा मुगलिङ सडक खण्ड विस्तारको प्रगति बुझ्न धादिङ गएका थिए। त्यसक्रममा उनले पूर्वी खण्ड नौबिसे मलेखु खण्ड अनुगमनका क्रममा घाट बेसीको सो अभिव्यक्ति दिएको समेत बताइएको छ। सडक निर्माणको जिम्मा पाएको ठेकदार प्रतिनिधि र आयोजकका अधिकारीले नेपाल विद्युत प्राधिकरणको ठेक्का लिएको ठेकेदार कम्पनीले बिजुलीको पोल सार्न ढिलाइ गर्दा काम गर्न गाह्रो भएको जानकारी गराएका थिए। त्यस पछाडि मन्त्री लम्सालले पनि ठेकदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिएको एक प्रत्यक्षदर्शीले बताएका छन्। पछिल्लो समय पूर्वी खण्डमा बिजुलीका पोल सार्न नेपाल विद्युत प्राधिकरणले सोहन कन्ट्र्याक्टरलाई जिम्मा दिएको समेत बताइएको छ। पूर्वी खण्ड सडक योजनाका एक कर्मचारीका अनुसार आमदम घाटदेखि मलेकुसम्म बिजुलीका 74वटा पोल छन्। कतै नयाँ पोल गाडे पनि पुरानो पोलमा तार यथावत छन्। धेरैजसो पोल सारिएको छैन। ती पोलमा करेन्ट प्रवाह भइरहेको दुर्घटनाको जोखिम छ। यो कुरा थाहा पाएपछि मन्त्रीज्यू पनि आवेशमा आएर अभिव्यक्ति दिए जस्तो लाग्यो, ती कर्मचारीले भनेका छन्। नागढुङ्गादेखि मुगलिङ सडक खण्डसम्मको बिजुलीका पोल सार्न मात्रै 12 करोड रुपियाँ भन्दा बढी खर्च हुने इस्टिमेट गरिएको छ। पूर्वी खण्डका मात्रै 6 करोड रुपियाँ भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको, त्यसमध्ये 5 करोड रुपियाँ पूर्वी खण्ड आयोजनाले नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गरिसकेको बताइएको छ। बिजुलीका पोल सार्न लागेको खर्चको अब अन्तिम किस्ता मात्र बुझाउन बाँकी छ। अब एक कर्मचारीले भने विद्युत प्राधिकरणबाट कागजपत्र आउन साथ त्यो पनि भुक्तानी हुन्छ, तर पोल नसारिँदा काम गर्न गाह्रो भएको छ। सडक अनुगमन पछाडि मन्त्री लम्सालले भनेका छन्, यिनीहरूले चाँडैभन्दा चाँडै पोल सार्न पर्यो, यहाँका पब्लिकले धेरै दुःख पाएका छन्, त्यो भएर काम गराउनु राम्रोसँग गरिएको छैन, यो बिजुलीको पोलको के भएको हो भन्दै उनले प्रश्न समेत गरेका थिए। अनि अर्को मेटेरियलको लागि पनि सहजीकरण गर्न सकिन्छ, सार्वजनिक भएको भिडियोमा यो पनि सुन्न सकिन्छ। आइतबार नै प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली लेखेर पूर्वाधार विकास मन्त्री लम्साल र गृहमन्त्री सुदन गुरुङको दायाँ बायाँ राखेको फोटो फेसबुकमा पोस्ट गरेका थिए। त्यस लगतै एकाएक आक्रमणमा उत्रिएका पूर्वाधार मन्त्री सुनिल लम्सालको अहिले आलोचना समेत भइरहेको छ। यस्तै यता भने नेकपा एमालेकी सांसद पद्मा अर्यालले सरकारले विपक्षी राजनीतिक दल र तिनका नेताहरूको फाइल खोल्छु भन्दै धम्क्याउने काम गरिरहेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमा बोल्दै अर्यालले प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले सीमाको विषयमा बोलेको अभिव्यक्तिको फिर्ता लिनुपर्ने बताएकी छन्। उनले बजेटमाथिको छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेको आलोचना हुँदा उनले विपक्षी नेताको फाइल खोल्छु भनेर धम्की दिएको समेत बताएकी छन्। फाइल खोल्ने धम्की दिने मात्र होइन, त्यो तुरुन्त खोलियोस्, उनले भनिन्। टी स्टेटको फाइल सबैभन्दा पहिला खोलियोस्, विपक्षीसँग जोडिएका ओम्नी वाइड बडी के के छन् ती सबै फाइल खोलियोस्। यदि छानबिन हुँदा प्रमाणित भएन भने उहाँ पनि कटघरामा उभिने आँट गर्नुपर्छ, उनले अगाडि थपेकी छन्। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेको नेकपा एमाले प्रधानमन्त्री बालेन शाहले देशको विषयमा दिएको अभिव्यक्ति एकदमै राष्ट्रघाती भएको समेत टिप्पणी गरेको छ। यस्तो अवस्थामा सरकारले कसरी अगाडि बढ्छ भन्दा नेपालको सार्वभौम सत्तालाई नै सबैभन्दा जोखिम भएको समेत उनले तर्क गरेकी छन्। नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा नेपाली जनताहरू त्रसित देखिएका छन्। त्यसको लागि नेपालले आफ्नो भूमि समेत मिच्न भारतीयलाई उक्साएको जस्तो देखिएको समेत उनले गम्भीर आरोप लगाएकी छन्। तर यस्तो अवस्थामा नेपालबाट जे जस्ता काम भएका छन् त्यसको सबैभन्दा सूक्ष्म तरिकाले भारतले हेरेको छ र अहिले अर्थमन्त्री र प्रधानमन्त्रीले आफूमाथि प्रश्न उठ्दा विपक्षीहरूलाई धम्की दिने गरेको र यो कतै पनि स्वीकार्य नहुने समेत उनको तर्क रहेको छ। यस्तै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले लापरवाही गर्ने प्रविधि विरुद्ध कडा सन्देश दिएको बताएका छन्।